दीर्घकालीन रूपमा सोचेर बनाइएको दूरगामी यदि यो प्रोजेक्ट हो भने शिलान्यास गरिएको यसरी हुन्छ? हामी प्रधानमन्त्रीजीलाई भन्छौँ, तपाईँको हेर्नुहोस् त अक्षर पनि खुइलिसक्यो, केपी शर्मा ओली लेखेको अक्षर पनि खुइलिसक्यो। यसमा यहाँ उद्योग बन्नुपर्ने, तपाईँहरूकोमा यहाँ धान रोप्दै हुनुहुन्छ, के हो?
खोइ आएकै छैन नि त, सबैले रोपेको त, हामीले पनि रोपेको।
ए सबैले अनि यहाँ उद्योग बन्छ, एकदमै यहाँ त जेट प्लेनै बनाउने उद्योगहरू पनि आउँछ भन्थे, विश्वास लाग्दैन?
अह, no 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 no, विश्वास त 1% पनि लाग्दैन, 0% पनि लाग्दैन।
दर्शकबिन, 500 बिघा होइन, 1000 बिघा होइन, करिब करिब 2000 देखि 2200 बिघा जग्गा नेपाल सरकारले विभिन्न प्रयोजनको नाउँमा लथालिङ्ग पारेको अवस्थामा तपाईहरुलाई देखाउँदैछौँ।
दर्शकबिन, यहाँले जुन यो देखिरहनु भएको छ यो के हो, हामी प्रश्न गर्न चाहन्छौँ। यो पुरा हेर्नुहोस् कुशघारी छ पुरै, यो के हो थाहा छैन, चरीचरन छ यहाँ, खेत कसैले ऊ लगाइरहेछन्, खेतीपाती गरिरहेछन्, यो के हो? हामी यहाँका स्थानीय अभियन्तासँग हामी सोध्दैछौँ, यो के हो भन्नुहोस् त, तपाईँको पहिला परिचय दिनुहोस् त।
नमस्ते, म केदार चापागाई, कमल गाउँपालिका वडा नम्बर 5 स्थायी निवासी।
तपाईँ यहाँको स्थायी निवासी, यो के हो भन्नुहोस् त?
यहाँको स्थायी।
यो हामीले देख्यौँ, छक्क पऱ्यौँ, शिलान्यास हेऱ्यौँ, के हो यो?
यो चाहिँ यो तपाईँले जुन देखिरहनु भएको छ, यो जति आँखाले भ्याउने वरिपरि यो तलमाथि सबैतिर यहाँ चाहिँ करिब करिब 22देखि 2500, 24-2500 बिघा जग्गा चाहिँ खोलाको वारिपारी, यो रतुवा खोला, रतुवा खोलाको वारिपारी चाहिँ यहाँ चाहिँ चीन र नेपालको चाहिँ एउटा संयुक्त रूपमा एउटा आर्थिक समृद्धिको लागि भनेर एउटा पार्क बनाउने, औद्योगिक पार्क बनाउने भनेर लगभग 5 वर्ष अगाडि उद्घाटन गरियो र उद्घाटन पश्चात उद्घाटन गरियो र त्यस पश्चात केही पनि भएको छैन।
हो दर्शकबिन, यति बेला हामी चीन नेपाल मैत्री औद्योगिक पार्कको विषयलाई लिएर यति बेला हामी झापा स्थित दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिकामा आएका छौँ। यहाँका स्थानीयहरूसँग प्रत्यक्ष जोडिएका छौँ। यहाँको अवस्थाहरू तपाईँहरूलाई देखाउँदैछौँ, जहाँ 2077 साल फागुनमा नेपाल सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफैले यहाँ शिलान्यास गरेको हामीले एउटा यो दृश्य पनि तपाईँहरूलाई देखाइरहेका छौँ।
यो उहाँले हाम्रो प्रधानमन्त्रीले के गर्नुभएको यहाँको अवस्था? यो अवस्था भूमाफियालाई र आफ्नो कार्यकर्तालाई मात्रै उकास्ने हो कि जनताको लागि सेवा? बजेट आउँछ झापालीको लागि भन्छन्, बजेट आए जति सबै झापामा छ भन्छन्, खोइ विकास? बजेट आए अनुसार त यहाँ ठुल्ठुलो उद्योग हुनुपर्ने, विकास राम्रो हुनुपर्ने नि त। विकासको नाममा दुरुपयोग गरिरहनु भएको छ यहाँ।
अनि दिदी, धान रोप्दा रोप्दै थोरै मैले अलिकति यहाँ डिस्टर्ब भयो होला, माफी चाहन्छु। के छ यहाँ धान रोपिरहनु भएको छ, यहाँ उद्योग खडा हुनुपर्ने, ओलीजीले त्यत्रो चाहिँ शिलान्यास गर्नुभयो, चाइनाका ती राजदूत पनि आउनुभयो, अर्बौँ रुपियाँ लगानी हुने भनेको थियो, तपाईँहरू धान रोपिरहनु भएको छ, किन हो? बुझिएन कुरो।
खोइ अब सबैले रोप्नु भयो, हामीले चाहिँ लास्ट टाइमै रोपेको। सबैले रोपेपछि अब उ त्यस्तो बनाउन मन लागेन, दुनियाँले वरिपरि रोपेपछि बिचमा गर्नै मन लाग्यो, पहिलेदेखि गरेको।
तपाईँलाई यहाँ उद्योग बन्छ, यो करिडोरमा चाहिँ यो नेपालकै टप यो इन्डस्ट्रियल भिलेज बन्छ भन्नेमा तपाईँहरूलाई विश्वास छैन?
छैन, छैन, अहिलेसम्म चाहिँ छैन, पिट्टिकै छैन।
पिट्टिकै छैन? यहाँ काम के के भयो त भन्नु त?
अब काम त के हुन्छ, शिलान्यास भयो, यही पुल बनियो र बाटो पनि यहाँ पिच बनिएको छैन।
के भन्छन् भने हाम्रो यो जग्गा सस्तोमा कौडीको भाउमा अधिकरण गरेर हामीलाई चाहिँ बिल्लीबाठ बनाउने काम भयो र यस्तो हुनु हुँदैन थियो भनेर अहिले पनि उहाँहरू भनिरहनु भएको छ। र अहिले त्यो उद्घाटनको 5 वर्षमा यहाँ केही पनि भएको छैन। यहाँले अघि नै देख्नुभयो, गाईबस्तु चराउने, भैँसी चराउने चाहिँ स्थान यो भइरहेको छ र यो स्थान देखाएर चाहिँ यहाँ भोलि आउँदैछ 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 भनेर चाहिँ यहाँ चाहिँ केही चाहिँ व्यापारीहरूले चाहिँ आफ्नो जग्गाको कारोबार गर्ने मात्र अखडा बनाएको भनेर स्वयं त्यो माध्यम मात्र बनाइएको हो।
हजुर, त्यो माध्यम मात्र बनायो,
यो एकदमै उद्घाटन गर्दा चाहिँ पुरै के के न होला जस्तो गरेर विभिन्न प्रलोभन देखाएर यहाँ बाजागाजा सहित यहाँ धेरै नै चाहिँ हाउभाउ चाहिँ बवाल गरेर चाहिँ त्यो स्थानीयलाई एउटा प्रभाव देखाएर र अरू मान्छेहरूलाई पनि त्यसको चाहिँ प्रलोभन देखाएर यहाँ जग्गाको कारोबार मात्र भयो भनेर चाहिँ स्थानीय बासिन्दाहरू स्वयंले भनेको अवस्थामा यो तपाईँले जुन जग्गाहरू देख्नु भएको छ हो, हामीले यो ठाउँमा बनिदिएको भए अझ बन्दे हामी खुसी नै हुने थियौँ, किनभने हामी त झन् स्थानीय यहाँको चाहिँ यहाँ औद्योगिक पार्कहरू विभिन्न कल कारखानाहरू खुलेदेखि हामीले पनि रोजगार पाउने थियौँ, एकदमै राम्रो कुरा हो।
हो हल्ला मचियो।
तर जुन उद्देश्यले बनाउने भनेर चाहिँ जुन तरिकाले यो उद्घाटन गरियो त्यस पछाडिको गतिविधि हेर्दाखेरि यो कुनै पनि एउटा पनि 100मा 1% पनि लक्षण देखिएको छैन। त्यसो भएको हुनाले हामी पनि यसप्रति एकदमै खेद प्रकट गर्दछौँ र सरकारले, प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री, अहिलेका बालबाला प्रधानमन्त्री स्वयं यही क्षेत्रको मान्छे हुनुहुन्छ र यो हुँदाहुँदै पनि यो क्षेत्रलाई चाहिँ उद्घाटनको तामझाम मात्र गरेर यो स्थितिमा ल्याएको देखेर हामी एकदमै दुखित छौँ र यस्तो हुनु हुँदैन। र स्थानीयलाई यदि यो यहाँ बन्दैन भने जुन कौडीको भावमा उहाँहरूको जग्गा लिएको छ त्यो जग्गा तत्काल फिर्ता हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
फिर्ता हुनुपर्छ। ल ठिक छ, एउटा कुरा यो बताउनुहोस् त, मानौँ अहिलेकै अवस्थामा हामी पनि प्रधानमन्त्रीजीलाई यो यहाँबाट हामी तपाईँकै गृह जिल्लामा छौँ, हामी झापामा। त्यसो भने यो पछाडि यहाँले हेर्न सक्नुहुन्छ घारी छ, जङ्गल छ, रुख छ, अवस्था यस्तो छ। यो घारी जङ्गल रुख यो खालको अवस्था छ। उहाँ पनि यहीँ झापा जिल्लाको, उहाँ पनि अभियन्ता हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीको गृह नगर दमकवासी पनि हुनुहुन्छ है। तपाईँ के छ यो घारी जङ्गल, यो जुन कुश घारीहरू छ, यो लठीभद्र अवस्था देखिएको छ तपाईँको यहाँ स्थानीय तपाईँ अभियन्ता हुनुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो उहाँले हाम्रो प्रधानमन्त्रीले के गर्नुभएको यहाँको अवस्था? यो अवस्था भूमाफियालाई र आफ्नो कार्यकर्तालाई मात्रै उकास्ने हो कि जनताको लागि सेवा? बजेट आउँछ झापालीको लागि भन्छन्, बजेट आए जति सबै झापामा छ भन्छन्, खोइ विकास? बजेट आए अनुसार त यहाँ ठुल्ठुलो उद्योग हुनुपर्ने, विकास राम्रो हुनुपर्ने नि त। विकासको नाममा दुरुपयोग गरिरहनु भएको छ। यहाँ शिलान्यास गर्नुभएको छ एउटा तिनको पातामा 1000 2000मा गर्नुभएको छ, त्यहाँ 10,000 पनि खर्च गर्ने ठाउँमा पनि उहाँले 60 लाख भन्ने हल्ला छ।
60 लाख भयो भन्ने हल्ला छ तपाईँ।
त्यो पैसा कहाँ गयो, कसको खल्तीमा गयो? स्थानीयवासीले र आम जनताले आफ्नो कर पसिना कहाँ जाँदैछ खोज्नु हामीले कर्तव्य हो। हाम्रो कर पसिना कहाँ गयो प्रधानमन्त्रीज्यू, हामीलाई देखाउनुहोस् न। हाम्रो कर पसिनाको दुरुपयोग भयो। यो के हो? भूमाफियाको लागि जग्गा बेच्नलाई र भूमाफियाको लागि मात्रै हो? यहाँनिर चिनबाट, चाइनाबाट कोही बोलाएर, व्यक्ति बोलाएर चाइनाबाट उद्घाटन गर्ने भन्नुभएको थियो, उहाँले उद्घाटन गर्न पनि खोज्नु भएको थियो। विकासको नाममा एकदम दुरुपयोग गरिरहनु भएको छ। प्रधानमन्त्री भन्नु पनि लाज भइसक्यो। अरू देशको प्रधानमन्त्रीलाई हेर्नु न, खालि
अनि तपाईँ गर्व गर्नुहोस् न, तपाईँकै गृहनगरका, तपाईँकै गृह जिल्लाका प्रधानमन्त्री हुनुहुन्छ केपी ओलीमा गर्व गर्नु पर्दैन तपाईँले?
गर्व कसरी गर्नु? गर्व प्रधानमन्त्री कस्तो? अरू देशमा आफ्नो नागरिकलाई धनी बनाएर नेताहरू गरिबीमा बाँच्छन् भने हाम्रो देशमा गरिबको खुन पसिना चुसेर जहिले पनि शासकहरू माथि नै जाने, शासकहरू जहिले पनि धनी हुन खोज्ने, आफूलाई राजा महाराज भन्नुहुन्छ। यो स्थिति के हो तपाईँको भन्नुहोस् त? आफ्नो जिल्लामा गर्छु भन्छ तपाईँले, हाम्रो आफ्नो जिल्लावासीलाई गर्नुभएको होइन। उद्योग कल कारखाना खोल्छु भन्ने नियतले होइन, आफ्नो कार्यकर्ता भूमाफिया आफ्नो कार्यकर्तालाई मात्रै तपाईँले संरक्षण गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ नि, तर तपाईँलाई आइडिया राम्रो थाहा छैन क्या। हजुरलाई आइडिया राम्रोसँग लिनुहोस् न। अब बुढो भइसक्नुभयो नि त, बुढो भइसक्नुभयो, दिमागले भ्याउँदैन भनेदेखि अझै पढ्नुहोस्, अध्ययन गर्नुहोस्, कसरी देशमा विकास गर्न सकिन्छ, कुन ठाउँमा विकास गर्ने हो, लगानी कुन ठाउँमा लाउने हो भन्ने तपाईँलाई आइडिया थाहा छैन नि त। आइडिया लिनुहोस् न हजुर।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै पहलमा यो झापा जिल्लाको यो म ठाउँ पनि तपाईँलाई बताउँछु, दमक नगरपालिका ड्यास कमला गाउँपालिका गौरादह गाउँपालिका भनिएको छ। यहाँ तिनवटा लेखेको छ। विक्रम सम्वत 2077 फागुन 16 गते आइतबारका दिन यहाँनिर आर्थिक विकासको लागि औद्योगिक पूर्वाधार, समृद्ध नेपाल सुखी नेपालीको आधार, समृद्ध नेपाल सुखी नेपालीको आधार भनेर यो जुन शिलान्यास गरिएको छ, यो ठाउँमा आइपुगेका छौँ। यहाँ 2000 बिघाभन्दा पनि बढी जग्गा चाहिँ यहाँ लगभग अकुपाई गर्ने त्यो योजना हो। 500 बिघाभन्दा बढीलाई चाहिँ मुआब्जाहरू दिएका कुराहरू पनि आएका छन्। यहाँ करोडौँ रुपियाँ इन्भेस्टमेन्ट पनि भइसकेको छ र यो यति शिलान्यास हेर्नुहोस्, यो भत्किसकेको छ। यहाँ तपाईँहरूले अहिले यस्तो छ। अब यत्रो दीर्घकालीन रूपमा सोचेर बनाइएको दूरगामी यदि यो प्रोजेक्ट हो भने शिलान्यास गरिएको यसरी हुन्छ? हामी प्रधानमन्त्रीजीलाई भन्छौँ, तपाईँको हेर्नुहोस् त अक्षर पनि खुइलिसक्यो, केपी शर्मा ओली लेखेको अक्षर पनि खुइलिसक्यो, अनि यस्तो पनि शिलान्यास हुन्छ? यसमा पनि लगभग 60 लाख रुपियाँ यति गर्नको लागि 60 लाख रुपियाँ यहाँ खर्च भयो भन्ने कुरा आएको छ। दर्शकवृन्द यहाँले हेर्न सक्नुहुन्छ, वरिपरि हामी देखाउँछौँ। यो शिलान्यास गर्न 60 लाख रुपियाँ लाग्छ। अब यहाँ के लेखिएको छ म पढेर सुनाउँछु। तल चाइनिज अक्षरमा लेखिएको छ, म माथि पढेर सुनाउँछु। सायद माथिको जे लेखिएको छ तल चाइनिज अक्षरमा होला, मलाई चाइनिज भाषा ल्याङ्ग्वेज आउँदैन। आर्थिक विकासको लागि औद्योगिक पूर्वाधार, समृद्ध नेपाल सुखी नेपालीको आधार भनेर नेपाल चाइनाको झन्डा छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट प्रदेश 1 झापा जिल्ला स्थित दमक औद्योगिक क्षेत्रमा Lhasa economic and technological development zone Zhongfeng joint creation construction project डेभलपमेन्टको लिमिटेडको लगानीमा निर्माण हुने चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास सुसम्पन्न भयो। विक्रम सम्वत 2077 फागुन 16 गते आइतबार, स्थान दमक नगरपालिका, कमला गाउँपालिका, गौरादह गाउँपालिका। यो किन तिनवटा ठाउँ लेखियो भने यो 2000 बिघा भनेको त्योभन्दा बढी भनेको असाध्यै दर्शकवृन्द ठुलो क्षेत्र हो। त यसले के देखायो भन्दाखेरि यो औद्योगिक जुन क्षेत्र एउटा इकोनोमिक एउटा इन्डस्ट्रियल भिलेज बनाउने जुन भनिएको थियो, यसले चाहिँ क्षेत्रफल चाहिँ दमक नगरपालिका पनि छुने रहेछ, कमल गाउँपालिका पनि छुने रहेछ, गौरादह गाउँपालिका पनि छुने रहेछ। ल हेर्नुहोस्, यत्रो भीमकाय प्रोजेक्ट यहाँ ल्याउने भनेर हल्ला खल्ला मचाएर 60 लाख रुपियाँ लगानी भयो यसमा भन्ने कुरा आएको छ। ओलीजीको नाम खुइलिसक्यो, यहाँ उडिसक्यो उहाँको पनि लगभग यहाँ एकदम बडा आँखा तानेर हेर्नुपर्छ। त यहाँ कसलाई फाइदा अहिलेसम्म भयो त भनेर हामीले यहाँ केही कुराहरू बुझ्दाखेरि हिजोसम्म यहाँ कौडीको भाउमा, अब हेर्नुहोस् है, यो खोलाको छेउ हो, यतातिर चाहिँ जग्गाहरू छ, यहाँ कौडीको भाउमा जग्गा थियो अरे, तर यहाँ चाहिँ लाखौँ करोडौँ, हिजो 50,000 रुपियाँ कट्ठामा पनि बिक्री नहुने जग्गाहरू यति बेला 40 लाख 50 लाख करोडसम्म चाहिँ बिक्री गरे अरे। केही भूमाफियाहरू, यो जग्गाका कारोबारीहरूको चाहिँ यहाँ ठुलो गेम प्लानिङ भयो। ए यहाँ हेलिकप्टर बनाउने उद्योग आउँछ, जेट विमान बनाउने उद्योग आउँछ भन्दै अनेक नानाभाँती कुराहरू गरेर यहाँ महँगोमा जग्गा बिक्री भयो र 20औँ गुणा 40औँ गुणा बढी महँगोमा चाहिँ जग्गाहरू बिक्री गरेर भूमाफियाहरूले चाहिँ फाइदा लिए भन्ने कुराहरू हामीलाई जानकारीमा आएको छ। यहाँ हामी केही बाइटहरू पनि देखाउनेछौँ। त दर्शकवृन्द, यहाँ चरन छ, यहाँ गाई चरिरहेका छन्, यहाँ सुँगुरहरू पनि हिँडिरहेका छन्, कतिपय ठाउँमा भैँसी चरन भइरहेको छ। हामी प्रधानमन्त्रीजीलाई भन्न चाहन्छौँ, यो के रमिता हो, यहाँ यति गरेर पुग्ने हो? त्यसैले गर्दाखेरि तपाईँ यो देशकै लागि एउटा यो माइल स्टोन बन्न सक्छ, यो प्रदेश कोशी प्रदेशको लागि माइल स्टोन बन्न सक्छ। तपाईँकै करियर र एमाले हामी स्मरण गर्न चाहन्छौँ, मनमोहन अधिकारीले 9 महिनाको शासनकाल चलाउँदाखेरि आज पनि एमाले भजाइरहेको छ। राम्रो काम गर्नुहोस् न, त्यो चाहिँ तपाईँ पछिका आउनेले पनि एमाले पनि भजाओस्, देशले भजाओस्, सबैलाई फाइदा होस्, त्यसरी काम गर्नुहोस् भनेर तपाईँलाई हामी आग्रह पनि गर्छौँ। दिदी, धान रोप्दा रोप्दै थोरै मैले अलिकति यहाँ डिस्टर्ब भयो होला, माफी चाहन्छु। के छ यहाँ धान रोपिरहनु भएको छ, यहाँ उद्योग खडा हुनुपर्ने, ओलीजीले त्यत्रो चाहिँ शिलान्यास गर्नुभयो, चाइनाका ती राजदूत पनि आउनुभयो, अर्बौँ रुपियाँ लगानी हुने भनेको थियो, तपाईँहरू धान रोपिरहनु भएको छ, किन हो बुझिएन कुरो।
खै अब सबैले रोप्नु भयो, हामीले चाहिँ लास्ट टाइमै रोपेको, सबैले रोपेपछि अब उ त्यस्तो बनाउन मन लागेन, दुनियाँले वरिपरि रोपेपछि बिचमा गर्नै मन लाग्यो, पहिलेदेखि गरेको।
तपाईँलाई यहाँ उद्योग बन्छ, यो करिडोरमा चाहिँ यो नेपालकै टप यो इन्डस्ट्रियल भिलेज बन्छ भन्नेमा तपाईँहरूलाई विश्वास छैन?
छैन छैन, अहिलेसम्म चाहिँ छैन, पिट्टिकै छैन।
पिट्टिकै छैन? यहाँ काम के के भयो त भन्नु त?
अब काम त के हुन्छ, शिलान्यास भयो, यही पुल बनियो र बाटो पनि अब पिच बनिएको छैन।
अनि अस्ति भर्खरै यहाँ चिनका राजदूतलाई पनि ल्याएका थिए अरे, एकदम सेक्युरिटीहरू थियो अरे, प्रधानमन्त्रीजी पनि आउनु भएको छ थियो अरे भन्ने कुरा आयो।
आउनुभएको थियो, तर हामी चाहिँ घरमै थियौँ, त्यति मैले चाहिँ केही नै थाहा पाइनँ त्यो चाहिँ।
तपाईँको घर यहाँबाट कति टाढा?
ऊ छ, हजुर यहीँबाट देखिन्छ।
ए उयो देखेको यहीँबाट देखिन्छ? ए अनि तपाईँहरूकोले मुआब्जा पाउनुभयो यहाँ?
मब्जा पाएको छ, पाएको छ।
पाउनुभयो। अनि के भनेका छन् त फेरि यो करिडोरमा परेको जग्गामा तपाईँहरूले यसरी खेतीपाती गर्दा किन गर्यौ, यो करिडोरमा बुझायो मुआब्जा लग्यो भन्दैनन् फेरि सरकारले?
भनेका छैनन् पनि, आएका छैनन् पनि, आएका दिन सबैले छोड्दा छोड्ने पनि हो। हामी गरिरहेर गर्ने होइन,
भनेको यहाँ जुन दिन काम हुन्छ त्यो दिन तपाईँहरू छोड्न तयार हुनुहुन्छ
छोड्ने तयार हौँ हामी, तयार। आज भए पनि आजै तयार हामी,
भनेको यो लठीबद्रै भयो अहिले, यो अत्तो पनि छैन पत्तो पनि छैन,
लठीभद्रै भएर यो। अब अत्तो पनि छैन पत्तो पनि छैन, ऊ त्यस्तै थियो र हामीले हिजो अस्ति हिजो जोताएर आज रोपेको हामीले यो सबै
गाई भैँसी चरन पनि भइरहेछ यहाँ, वस्तु चरन पनि छ, खेतीपाती छ, यो उद्योगको केही लक्षण सिम्टम केही छैन।
भइरहेको छ, भइरहेको छ। हुन्छ छ, केही छैन, केही छैन।
तपाईँहरू कतिको त्यतिखेर भन्दा कतिको आशावादी उत्साहित कतिको हुनुहुन्थ्यो त्यो बेला?
हामीलाई चाहिँ आउँछ होला अब चाहिँ भन्ने लागेको थियो।
उत्साह त थियौँ नि हामी त्यस बेला। अब राम्रो राम्रो उद्योग आयो भने काम पाइन्छ।
अहिले दाइसँग पनि कुरा गर्छु ल दाइ, यहाँ दिदीको उ गरौँ। अनि उत्साहित हुनुहुन्थ्यो तपाईँहरू?
अनि अब थियौँ। अब हामीले सबैलाई बस्ती चलाउनु दिनुभन्दा दुई चार मन भयो भने धान फल्छ,
फल्छ, अब यतिकै किन छाड्ने, अब पेट त पाल्नु छ, त्यतिखेर त अब रोजगारी हुन्छ, उद्योग धन्दा हुन्छ, तपाईँलाई पनि धेरै आश थियो होला नि।
किन छाड्नु? अब पहिलेदेखि सुरुदेखिकै पेट पाल्नु छ। आश देखाएको थियो हामीलाई, रोजगारी जस्तोले सक्छन् त्यस्तै हामी दिने भनेर हामीलाई यो पनि सस्तो मस्तै लगेको हाम्रो यता खोलाले लगो भने के भने होइन, त्यत्तिकै लगेको। अनि अब सबैले रोपेपछि हामीलाई चाहिँ दाँजो रोप्न छोड्न मन लागेन।
अब यसो गर्नुहोस्, अब प्रधानमन्त्रीजी हामी सबैको प्रधानमन्त्री, उहाँको यो गृह जिल्ला, उहाँको गृह नगरमा आइपुगेका छौँ हामी होइन। यो कुन नगरपालिका पऱ्यो? गौरादह नगरपालिका पऱ्यो। त्यहाँ शिलान्यासमा चाहिँ फेरि गाउँपालिका लेखाएर छ, त्यहाँ पनि गल्ती लेखेका छन्, गाउँपालिकै हो।
होइन होइन, गाउँपालिकै हो त्यो।
अब यहाँ आज यो जुन औद्योगिक करिडोर जुन छ, यो औद्योगिक करिडोरबाट तपाईँ एउटा यहाँको स्थानीय, तपाईँले यसको लागि जग्गा पनि दिनुभयो। आज खेत रोप्दा रोप्दै हामीले भेटाएका छौँ, हामी काठमाडौँदेखि आयौँ यसैको लागि के रहेछ त स्थिति हेरौँ भनेर। यो खेत रोप्दा रोप्दै आज प्रधानमन्त्रीजीकै गृह जिल्लाबाट प्रधानमन्त्रीजीलाई चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस्।
अब हामीले त के भन्नु, सबैले छोड्दा उहाँ आएर बनाउनु भयो भने छोड्नेमा छौँ, अब सबैले गर्दा गर्नेमा छौँ,
बोलेर मात्र भएन, काम गर।
छोड्ने नै हो नि त काम, के गर्नुहुन्छ उहाँले?
प्रधानमन्त्रीलाई पैसा पनि।